वास्तवमा तपाई धनी बन्नुभयो भने धेरै कार्यहरू गर्न तपाईलाई सरल हुनेछ। यो भिडियोले तपाईहरूलाई धनीको रहस्य बताउनेछ। मलाई 100% विश्वास छ, भिडियो हेरिसकेपछि भिडियोमा भनेका नियमहरू आफ्नो व्यवहारमा लागू गर्नुभयो भने तपाईहरूको धनी बन्ने दिन त्यति टाढा छैन। छिट्टै तपाई धनी हुनुहुनेछ। नमस्कार, म हिमालय। आज म यस भिडियोमा धनी कसरी बन्न सकिन्छ यसको रहस्य तपाईहरू सामु खोल्नेछु। जतिसुकै आदर्शका कुरा गरे पनि सत्य त्यो नै हो कि धनी नबनी पूर्ण एवं सफल जीवन बाँच्नु कठिन मात्र होइन, असम्भव पनि छ। आउनुहोस्, धनी कसरी बन्ने विस्तारमा कुरा गरौँ। अब हामी जो कोही पनि धनी बन्न सक्छौँ। धनी बन्नको लागि एउटा नियम छ जसलाई मानिसले जानेर वा नजानेर प्रयोग गरेर धनी भएका छन् भने जब कोही मानिसहरू कठिन भन्दा कठिन परिश्रम गरेर पनि गरिब नै भएका छन्। अब जान्नेछौँ के हो त त्यस्तो अचुक नियम। कुनै देश वा कुनै ठाउँ विशेषका मानिसहरू सबै धनी भएका छैनन्, न त सबै गरिब नै। यसले के प्रश्न पार्छ भने धनी बन्नका लागि कुनै ठाउँ वा देशले प्रभाव पार्दैन। अमेरिका र युरोपका सबै मानिसहरू धनी भएका छैनन्, त्यस ठाउँमा पनि गरिब मानिसहरू छन् भने नेपालमा पनि सबै मानिसहरू गरिब छैनन्। एउटै ठाउँमा एउटै योग्यता भएका मानिसहरू एउटै पेसामा काम गरिरहेका हुन्छन्, तर पनि कोही धनी र कोही गरिब हुन्छन्। त्यस्तै समान वातावरणमा एउटै किसिमको व्यापार गरेका केही मानिस सफल भएका छन् भने केही असफल। त्यसो भए के बचत गर्ने मानिसहरू धनी हुन्छन् होला त? हजुर, त्यो पनि होइन। धनी बन्नु लोभ वा बचत गर्नुको परिणाम पनि होइन, किनकि खुलेर खर्च गर्ने बानी प्राय धनीहरूले नै गर्दछन्। लोभ गर्ने र बचत गर्ने बानी गरिबहरूका साझा गुणहरू हुन्। अब हामीलाई लाग्ला धनीहरू अरूको दाँजोमा धेरै बुद्धिमान र प्रतिभाशाली थिए, तर त्यो कुरा पनि पटक्कै होइन। धनी बन्नका लागि विशेष गुण र योग्यता चाहिन्छ भन्ने पनि छैन, किनभने संसारका ठुल्ठुला योग्य र प्रतिभावान व्यक्तिहरूले कम योग्यता भएका मानिसहरूको चाकरी गरिरहेका छन्। संसारमा धनीहरूको संख्या कम र गरिबहरूको संख्या धेरै देखेर हामीलाई धनी बन्न कठिन छ कि जस्तो लाग्यो होला, तर होइन। प्रकृतिले धनी बन्नका लागि आवश्यक गुणहरू पहिला नै हामीलाई दिइसकेको छ। त्यसैले संसारमा बुद्धिमान, प्रतिभावान, मूर्ख, स्वस्थ, बलवान तथा कमजोर सबै प्रकारका मानिसहरू धनी बनिसकेका छन्। त्यसैले अब चिन्ता नलिनुहोस्, हामी जो कोही पनि धनी बन्न सक्छौँ। अब धनी बन्न तपाईलाई कसैले रोक्ने छैन। यदि तपाईसँग धन छैन भने पनि केही फरक पर्दैन। आउनुहोस्, धनी बन्ने नियम पालना गर्नुहोस् र धनी बन्नुहोस्। वातावरण जस्तो सुकै होस्, व्यापार, पेसा जेसुकै होस्, मात्र त्यसका लागि तपाईले एउटा सुनिश्चित कार्यप्रणालीलाई निरन्तर पालना गर्नुहोस्। अब भाग्यलाई दोष दिन छाडेर धनी बन्ने नियम सुनेर आफ्नो व्यवहारमा लागू गर्नुहोस्। केही दिनमै फरक महसुस गर्नुहुनेछ। अब तपाई साँच्चै नै धनी बन्नुहुनेछ। त्यसका लागि तपाईले बुझ्नुपर्छ कि यो संसार नै सूक्ष्म अणुबाट निर्माण भएको छ। तपाई अनि तपाईको वरिपरिका चिजहरू, पृथ्वी, सूर्य, चन्द्र, जल, वायु सबै दृश्य अदृश्य चिजहरू तथा अवस्थाहरूको निर्माण, जन्म यस सूक्ष्म अणुबाट भएको छ। विचारहरूको उत्पत्ति परमाणुमय हुन्छ र ती परमाणुहरू यति सूक्ष्म हुन्छन् कि तिनीहरूभन्दा सूक्ष्म र शक्तिशाली वस्तुहरू संसारमा अरू केही हुँदैन। र फेरि महत्त्वपूर्ण कुरा बुझौँ, यी सबै सूक्ष्म अणुहरू विचारद्वारा उत्पन्न हुन्छन्। यी सूक्ष्म अणुहरूलाई शक्तिशाली बनाएर अनाकृतिक चिजलाई आकृतिमा, अदृश्यलाई दृश्यमा, कल्पनालाई वास्तविकतामा परिवर्तन गर्न सकिन्छ। त्यसैले धनको विचार गरेर त्यो विचारलाई वास्तविकतामा परिवर्तन गरी धनी बन्न सकिन्छ। अब तपाईलाई लाग्न सक्छ, सोचेर र विचार गरेर धनी बन्नु यस्तो नि हुन्छ? यस्तो त जादु र सर्कस सोमा मात्र हुन्छ। तपाईले त्यस्तो सोच्नु पनि ठिकै हो, किनभने तपाईले विचारका सूक्ष्म अणुहरूलाई देख्न सक्नु हुँदैन। त्यसैले नदेखेको कुरालाई कसरी विश्वास गर्ने? तर तपाईले हावालाई पनि देख्न सक्नुहुन्न, न त ईश्वरीय शक्तिलाई। हावा अथवा अक्सिजन बिना कुनै पनि सजीव जीवहरू बाँच्न सक्दैनन्। त्यसैले कहिलेकाहीँ नदेखेको चिजमा पनि विश्वास गर्नुपर्छ। जुन चिजहरू जति सूक्ष्म हुन्छन् त्यति नै शक्तिशाली हुन्छन्।
जस्तै हावा, वायु, प्रकाश, पानी, यी सबैका अणुहरू अति सूक्ष्म हुन्छन्। त्यसैले यिनीहरूको शक्ति अति धेरै हुन्छ र त्योभन्दा सूक्ष्म हाम्रो विचार हुन्छ। त्यसैले विचारका अणुहरू झनै शक्तिशाली हुन्छन्। त्यसैले विचार उत्पन्न भइसकेपछि त्यसलाई पोषण गरिरह्यो भने छिटोभन्दा छिटो वास्तविक आकृतिमा परिवर्तन भएर हामीले चाहेका चिजहरू प्राप्ति हुन्छन्। यो नियम हेर्दा साधारण र सरल लागे पनि यसको नतिजा भने अति नै प्रभावकारी हुन्छ। विचार तत्त्वका अणुहरू सधैँ असीमित आपूर्तिका लागि तयार हुन्छन्। त्यसैले चाहेका कुराहरू प्राप्त गर्न कठिन हुँदैन, मात्र विचार शक्तिलाई पोषण गरिरहनुपर्छ। त्यसैले भन्न सकिन्छ कि कसैको गरिबीको लागि प्रकृति अथवा त्यसको विशाल स्रोत वा अन्य व्यक्ति वा उसको पेसा र वातावरण जिम्मेवार छैन। प्रकृतिमा देख्न सकिने सबै आकार, रूप एवं अवस्थाहरू विचारहरूको सूक्ष्म अणुहरूको दृश्य अभिव्यक्ति हो। मानिसहरूलाई जे प्राप्त भएको छ त्यो सब उसको विचारको अनुसार नै प्राप्त भएको हुन्छ। अब तपाईहरू कसैको मनमा प्रश्न छ होला, कोही धनी र कोही गरिब किन हुन्छन्? कडा परिश्रम गरेर पनि कोही गरिब जीवन जिरहेका छन् भने कतिले थोरै मेहनत गरेर पनि भव्य र शान जीवन बाँचिरहेका छन्। किन यस्तो असमानता? तर यो बुझ्नुहोस् कि यहाँ कुनै किसिमको भेदभाव छैन। चाहे जस्तो जीवन बनाउने शक्ति हाम्रै हातमा दिएको छ, त्यो हो विचार शक्ति, जसको प्रयोग गरेर कसैले जानेर वा नजानेर गर्छ भने उनीहरू धनी भएका छन् र जो यस शक्तिको बारेमा अनभिज्ञ हुन्छन् उनीहरू जीवनमा जति परिश्रम गरे पनि सधैँ दरिद्र जीवन बाँचिरहेका छन्। अब तपाईको मनमा फेरि एउटा प्रश्न छ होला, आजसम्म मैले धनी बन्ने विचार गरेँ र खोइ त धनी भएको? र मेरो उत्तर छ, यदि तपाईले धनी बन्ने विचार गर्नुभएको थियो भने त तपाई धनी भइसक्नु भएको हुन्थ्यो। त्यसैले म भन्दैछु, तपाई धनी बन्ने इच्छा मात्र गर्नुभएको छ, विचार होइन। अब तपाईले जे चाहनुहुन्छ त्यो कुराको इच्छा मात्र होइन, विचार गर्नुहोस्। धर्मराउने विचार होइन, प्रष्ट विचार गर्नुहोस्। अवश्य पनि केही समयमा हजुरले चाहेको कुराहरूको निर्माण हुनेछ। पानीको एक थोपा देखेर मानिसहरूले पानीबाट बिजुली निकाल्न सकिन्छ भनेर कल्पना समेत गर्न सक्दैनन्। तर एक थोपा पानी होइन, समुद्र भयो भने सारा संसारलाई नै डुबाइदिन्छ। त्यो तपाईहरूलाई थाहा छँदैछ। त्यस्तै चाहिँ विचार पनि जति बढाउन सक्नुभयो त्यति नै शक्तिशाली हुन्छ। आज धनी बन्ने विचार गर्नुभयो, भोलि पनि विचार गर्नुभयो, तर 3 दिनपछि फेरि त्यो कुराको विचार गर्न भुल्नुभयो भने तपाई आफ्नो विचारलाई शक्तिशाली बनाउन सक्नुहुँदैन। यदि विचार शक्तिशाली भएन भने त्यो विचार वास्तविकतामा परिवर्तन हुन सक्दैन। अब तपाईलाई लाग्छ होला, विचार गरेर मात्र धन प्राप्ति हुने भए संसारमा मानिसहरू यति मेहनत किन गर्थे होलान्? हो, तपाईको प्रश्न पनि सही छ, तर सबैले विचारलाई निरन्तरता दिँदैनन्। विचार गरेर चाहेको कुरा प्राप्त गर्न सकिन्छ भन्ने कुरा यो सबैलाई थाहा छैन। विचार गरेर चाहेको कुरा प्राप्त गर्न सकिन्छ भन्ने यस प्रश्नको उत्तर तपाई आफै प्राप्त गर्न सक्नुहुन्छ। यदि कुनै इच्छा तपाईले एक महिनासम्म दिनको 3 पटक विचार गर्नुहुन्छ भने तपाईले विचार गरेको कुरा प्राप्त गर्न सक्नुहुनेछ। तर याद राख्नुहोस्, तपाईको इच्छा प्रकृतिको नियम विपरीत र नकारात्मक भने हुनु हुँदैन। आउनुहोस् अब विचारले कसरी कार्य गर्छ भन्ने बुझौँ। धनी बन्नका लागि यो भिडियो बनाइएको हुनाले म कुरा गर्दैछु धन प्राप्तिको विचारले कसरी कार्य गर्छ। जब तपाई धन प्राप्तिको इच्छा गर्नुहुन्छ तब तपाई घर, गाडी, व्यापार, बिजनेस, नोकरीको विचार गर्नुहुन्छ। एक दिन, एक हप्ता मात्र त्यो विषयमा विचार गर्दैमा तपाईको विचार बलवान बन्न सक्दैन। त्यो विषयमा निरन्तर विचार गरिरहनुपर्छ, तब मात्र तपाईको विचार बलवान हुन्छ र छिटोभन्दा छिटो तपाईको अदृश्य चाहनाहरूलाई वास्तविकतामा परिवर्तन गरिदिन्छ। धनीहरूको मुख्य फरक गुण भनेको यही हो, उनीहरू धन प्राप्तिको विचारलाई निरन्तर गरिरहन्छन्, त्यसैले उनीहरू धनी हुन्छन्। जब तपाईको मनमा घर, गाडी, बिजनेसको विचार आउँछ, त्यो विचार प्रष्ट हुनुपर्छ। प्रष्ट विचारले नै शक्तिशाली परमाणुको उत्पत्ति गर्छ।
सबैभन्दा पहिले विचार शक्तिको सूक्ष्म परमाणुले हाम्रो मस्तिष्कका ती भागहरूमा रियाक्सन गर्न सुरु गर्छ। जुन चिजको हामीले विचार गरेका हुन्छौँ त्यो प्राप्तिको लागि आवश्यक पर्ने गुण र व्यवहारहरूको निर्माणमा आवश्यक पर्ने हर्मोनको रिलिज गर्छ। त्यसपछि हाम्रो शरीरले त्यसै अनुरूप कार्य गर्छ भने अर्कोतिर हाम्रा विचारका परमाणुहरू हामीले चाहना गरेका वस्तुहरूको भौतिक रूपमा निर्माणका लागि गतिशील रूपमा निर्माण तत्त्वसँग मिलेर त्यसको उत्पादनमा कार्य गरिरहेका हुन्छन्। त्यसैले विचार तत्त्वलाई जति धेरै र शक्तिशाली बनाउन सकियो हाम्रो धनी बन्ने चाहना त्यति नै छिटो पुरा हुनेछ। विचार शक्तिद्वारा धन प्राप्तिका तरिकाहरू हामीले जानिसकेका छौँ, तर यस्तो नियम लागू गर्दा धेरै कुराहरूमा ख्याल गर्नुपर्छ। ती कुराहरूलाई ख्याल गरिएन भने हामीले गरेका प्रयासहरू व्यर्थ हुन जान्छन्। सबैभन्दा पहिले हामीले नकारात्मक कुराको विचार गर्नु हुँदैन। नकारात्मक विचारका परमाणुहरू शक्तिशाली हुने भएकाले यसको प्रभाव सकारात्मक विचारको भन्दा छिटो र बढी हुने गर्छ। याद राख्नुहोस्, यदि तपाई धनी बन्न चाहनुहुन्छ भने शङ्का, ईर्ष्या, चिन्ता, अविश्वास जस्ता नकारात्मक चिजहरूबाट टाढै बस्नुहोस्। यस्ता नकारात्मक विचारहरूले तपाईको रचनात्मक शक्तिलाई नष्ट गर्न सुरु गर्दछ र तपाईको धनी हुने सपनालाई कहिल्यै पूरा हुन दिँदैन। तपाईले गरेका विचारहरूलाई कुनै पनि प्रकारको शङ्का गर्नु हुँदैन। बिर्सेर पनि ती विषयमा नकारात्मक कुरा नसोच्नुहोस्। सधैँ सकारात्मक रहनुहोस् र विचारको सूक्ष्म परमाणुहरू जसले सम्पूर्ण संसारको निर्माण हुन्छ त्यसका लागि कृतज्ञ व्यक्त गर्नुहोस्। कृतज्ञबाट विश्वास जन्मन्छ। विश्वासको अभावमा यस भिडियो हेरेर पनि कोही धनी बन्न सक्दैन। तपाई मनमा धनी बन्ने चाहना राख्नुहुन्छ तर विचार भने ठिक त्यसको विपरीत गर्नुहुन्छ। सम्पत्ति सकिएला, जागिर छुट्ला, व्यापार चलेन भने हामीले के गरौँला, यस्ता नकारात्मक विचार गर्नुहुन्छ भने तपाई गरिबीलाई निम्तो दिइरहनु भएको हुन्छ। त्यसैले धनी हुनु छ भने सदैव धनको नै विचार गर्नुहोस् र दरिद्रताको विचार कुनै पनि समयमा मनमा आउन नदिनुहोस्। यही धन प्राप्तिको सरल उपाय हो। र अन्त्यमा सधैँ ठुलो सोच्नुहोस्, आफ्नो मस्तिष्कमा आफ्ना सपनाहरूको स्पष्ट चित्र तयार गर्नुहोस् तथा यस्तो महसुस गर्न आरम्भ गरिदिनुहोस् कि जस्तो कि तपाईले यसलाई पहिले नै साकार गरिसक्नु भएको छ। मान्नुहोस्, तपाईको मस्तिष्कमा तपाईको विचारको तस्बिर जति धेरै स्पष्ट छ त्यति नै तपाईको धनी बन्ने चाहना सुनिश्चित हुन्छ। शर्त यति मात्र हो कि तपाई निरन्तर लागिरहनुपर्छ। यस भिडियो हेरेर यहाँ भनिएका नियमहरू पालना गरेर छिट्टै धनी बन्नुहुनेछ, त्यसका लागि अग्रिम बधाईको शुभकामना दिँदै छिट्टै अर्को भिडियोमा भेट्नेछौँ भन्दै आजलाई बिदा हुन्छौँ। नमस्ते।